रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 सैबुका वडाध्यक्ष सन्तोष पौडेललाई असार लागेदेखि एक दिन पनि फुर्सद छैन। अन्य जनप्रतिनिधिहरू भाषण गर्न, अरूका कुरा काट्न व्यस्त छन्, तर पौडेललाई यी सबै कुरा गर्न फुर्सद छैन। उहाँ असार लागेदेखि दैनिक जसो श्रमदानमा जुट्नु भएको छ। स्थानीयको साथ लिएर दैनिक सडक मर्मत, पहिरो हटाउने र आवागमनलाई सहज बनाउने काममा पौडेल खट्नु भएको छ। बिहान उज्यालो हुने बित्तिकै काँधमा गल, साबेल र गैँची बोकेर स्थानीयको साथमा सडकमा निस्किने पौडेल साँझ मात्रै घर पुग्नुहुन्छ। दिनभरि सडक बिग्रिएको ठाउँमा स्थानीयको साथ लिएर मर्मतको काममा लाग्नुहुन्छ। जरुरी काम पर्यो भने ओडामा पुग्नुहुन्छ। धेरैजसो काम त सडकबाटै गरिदिनुहुन्छ। कमजोर भूबनोट र कच्ची सडकमा नियमित यातायात सञ्चालन चुनौती बनेको छ। पौडेल वडाध्यक्ष निर्वाचित भएपछि यो चुनौतीको निरन्तर सामना गरिरहनु भएको छ। सैबुमा सडक अवरुद्ध हुँदा सैबु मात्र होइन, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1 दुरा गाउँदेखि उमाकुण्ड गाउँपालिकासम्म र ओखलढुङ्गाको खिजिदेम्बासम्म पुग्ने यातायात साधन रोकिन्छन्। एम्बुलेन्स समेत चल्दैन, बिरामीको ज्यान नै जान सक्छ। त्यसैले रात दिन नभनी सडक सुचारू गराउन उहाँ जुटिरहनु भएको छ, जसमा स्थानीयले समेत राम्रो साथ दिएका छन्। सडकमा मात्र होइन, पौडेल हिउँदभरि विद्युतको तार फेर्न श्रममा जुट्नुभयो। नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा ओडाले श्रमदानबाटै खुल्ला विद्युत तार हटाएर प्लास्टिक कोटेड विद्युत तार तानेको छ। ओडाका अधिकांश भागमा सुरक्षित विद्युत तार जोडिने काम भएको छ, जसमा स्थानीयको उल्लेख्य सहभागिता थियो। हुन त सन्तोषले यो दुःखको बाटो आफै रोज्नु भएको हो। छँदा खाँदाको माविको मास्टरको जागिर बीचमा नै छाडेर उहाँले वडाध्यक्ष पदमा चुनाव लड्नुभयो र जित्नुभयो। त्यहाँ बच्चालाई पढाउँदा ज्ञान बाँड्दा एक खालको मजा हुने र अहिले जनताको बीचमा जनताकै लागि काम गर्दा अर्कै खालको मजा हुने पौडेलको अनुभव छ। यो कार्य कहिलेसम्म? पौडेलको सहज जवाब छ, जहिलेसम्म आवश्यकता पर्छ त्यहिलेसम्म।